नमस्कार, जय गोर्खा। र आज हामी Himalayan Plantation Workers Trade Union Central कमिटीको एउटा सभा जेएनएलएफ केन्द्रीय कार्यालयमा सम्पन्न गर्यौँ र उक्त सभामा विशेष गरी हामीले प्रत्येक हाम्रो भातृ सङ्गठनहरू भयो, जस्तै भूतपूर्व सैनिक, युथ, जेएनडब्लु सबै भातृ सङ्गठनका विशेष रिप्रेजेन्टेटिभहरूलाई पनि निम्तो गरेका थियौँ।
Sanjay भाइ हेरेर बस्नु।
र आजको सभा गर्नुको विशेष औचित्य चाहिँ के हो भनेदेखि र आज पर्यन्त हामीले हिमालयन प्लान्टेसन वर्कर युनियन जो चाहिँ वर्किङ कमिटीले जुन काम गरिरहेका छौँ र यो काम लगातार जब वर्किङ कमिटीले काम गर्दा गर्दै र बिचमा हामीले यसै सम्पर्कमा हामीले जो इलेक्सनको अवधिमा हाम्रा सांसद राजु विष्टलाई पार्टीले आफ्नो एउटा एजेन्डा राखेको थियो, पार्टीले आफ्नो एउटा टेक राखेको थियो र त्यसको आधारमा समर्थन गरेको थियो भने हामी चिया बगान श्रमिकहरूको निम्ति अब ट्रेड युनियनले पनि उहाँहरूलाई एउटा प्रस्ताव राखेका थियौँ, जुन चाहिँ हामीलाई मिनिमम वेज विशेष चिया बगान श्रमिकहरूको निम्ति मिनिमम वेज चाहिँ तपाईँहरूले जति सक्दो पहल गर्नुपर्छ र मिनिमम वेजलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर जुन हामीले उहाँलाई प्रस्ताव राखेका थियौँ, त्यसको आधारमा हाम्रो सांसद राजु विष्ट विजयी भएर गए पश्चात र उहाँलाई जुन हामीले दायित्व दिएको थियौँ त्यस सम्पर्कमा एचपीडब्ल्यूले बार बार उहाँलाई झकझगाउने काम गरिरहेका थियौँ र तपाईँले जति सक्दो तपाईँले जुन वचन दिनुभएको छ यो वचनको आधारमा तपाईँले हाम्रो चिया श्रमिकहरूको निम्ति मिनिमम वेजको लाई पहल अगाडि बढाउनुपर्छ भनेर जुन कुरा राख्दाखेरि उहाँले हामीलाई दिल्लीमा बोलाउनु भएको थियो विगत वर्ष र दिल्लीमा गए पश्चात उहाँले सम्बन्धित मन्त्रीहरूसँग भेटघाट गरेको थियो। हामीले लेबर मन्त्री सम्माननीय सन्तोष गङ्गवारजीसँग भेट गऱ्यौँ। हामीले यसरी नै लोकसभा स्पिकर ओम बिरलाजीसँग भेट गराउनु भयो अनि यसरी नै लेबर डिपार्टमेन्टका सेक्रेटरीसँग पनि हामीसँग उहाँले भेटघाट गरेर हामीले त्यो चिया बगान श्रमिकहरूको निम्ति एउटा मेमोरेन्डम टक्राएका थियौँ र त्यस पश्चात उहाँले त्यसको जुन श्रमिकहरूको निम्ति जुन एउटा बिल बनाउनु भएको थियो र occupational safety health and working condition भनेर र यो त्यस विषयमा जब पहल आरम्भ भइसके पश्चात त्यहाँ एउटा दिल्लीमा एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी लेबर्सको एउटा बैठक बोलाइएको थियो। सो बैठकमा पनि सांसद राजु विष्टजीले हामीलाई बोलाउनु भएको थियो र हाम्रो पक्षबाट श्रमिकहरूको पक्षमा जे जति के कतिवटा त्रुटिहरू छ हामीले अझ त्यो बिलमा के के छुटेर गएको छ यसलाई स्टडी गरेर तपाईँहरूले त्यहाँ मिटिङमा राख्न सक्नुहुन्छ भने पश्चात हामीले जोइन्ट फोरमको माध्यमबाट 14 बुँदाहरू त्यो थपेका थियौँ, 14वटा डिमान्डहरू राखेका थियौँ र यो 14वटा डिमान्डलाई पनि त्यसमा समावेश गरेर उहाँले बार बार हामीलाई भन्नुभएको थियो कि हामी जति सक्दो मार्च अप्रिल मे भित्रमा चाहिँ हामीले यो बिल पास गराएर छोड्छु भन्ने जुन हाम्रो सन्तोष गङ्गवारजीले हामीलाई वचन दिनुभएको थियो भने हाम्रो सांसद राजु विष्टले पनि वचन दिनुभएको थियो। तर कारणवश अब यो कोभिड-19 को जुन प्रकोप आयो त्यसको फलस्वरूप लोकसभा बस्न सकेको थिएन। त्यसले गर्दामा हालै जब संसदमा जुन प्रकारले उहाँले बिल पेश गरे पश्चात र यो लेबर कोड जुन बिल छ त्यसलाई चाहिँ लोकसभा र राज्यसभामा पारित गरेर पठाउनु भएको छ। दुईटै सदनमा पास, अप्पर र लोवरमा दुईटै पास भएपछि हामी सर्वप्रथम त हामी Himalayan Plantation Workers Trade Union पक्षबाट साथै सम्पूर्ण दार्जिलिङ पहाडको चिया श्रमिकहरूको पक्षबाट हाम्रा सम्माननीय सांसद राजु विष्टज्यू साथै श्रम मन्त्री सन्तोष गङ्गवारज्यूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यो जुन बिल पास भए पश्चात अब राष्ट्रपतिको ठप्पा लगाइसकिसकेको छ र अब 1.5-2 महिनाभित्रमा यसको कानुन बनिएर प्रत्येक जग्गामा एउटा त्यसलाई अब सर्कुलर निक्लिने काम हुन्छ र त्यस पश्चात अगाडि यो श्रमिकहरूले जुन पाउने बिलहरू छ त्यस सम्पर्कमा जति पनि त्योभित्र सहुलियतहरू छ, श्रमिकहरूलाई जति पनि पाउने कुराहरू छ, मिनिमम वेजहरूदेखि लिएर अरू पनि सहुलियतहरू छ, त्यो जम्मै इम्प्लिमेन्ट हुने छ। त्यसले गर्दामा यो जुन कुराहरू छ यस विस्तारमा हामीले सम्पूर्ण हाम्रो शाखा प्रशाखा साथै विभिन्न हाम्रो भातृ सङ्गठनहरूलाई जानकारी गराउनुको निम्ति चाहिँ हामीले आज विशेष यो सभाको आयोजना गरेका हौँ। र यहाँ विशेष गरी के हुँदैछ भने विगत 17-18 मा जुन मिनिमम वेजको राज्य सरकारले जुन एउटा मिनिमम वेजको एउटा मिनिमम वेज एडभाइजरी कमिटी भनेर त्यहाँ मिनिमम वेजको विषयमा तर्कहरू हुँदै थियो, तर बिचमा 18 देखि गएर त्यो स्टप भयो।
र यसले यो 18मा यो मिनिमम वेज रोकिनुको ले फलस्वरूप हाम्रो श्रमिकहरू सब स्टाफहरूले चाहिँ मार खाँदैछ। श्रमिकहरूको वेजेस र श्रमिक स्टाफहरूको सेलरी बढ्ने काम हुँदै थियो र 2014मा जब बढ्यो र 2014देखि मिनिमम वेजको आन्दोलनले फलस्वरूप त्यो त्यहाँदेखि 17मा एउटा मिटिङ हुनुपर्ने र 2020मा हुनुपर्ने र 17मा पनि भएन, 20मा पनि भएन। त्यसको कारण त्यो 14को जुन सम्मानको जुन मिटिङमा जुन प्रकारको जति प्रतिशतको हिसाबमा जुन श्रमिकहरूको वेजेस बढ्थ्यो, जुन प्रतिशतको हिसाबमा स्टाफ सब स्टाफको सेलरी बढ्थ्यो र त्यो 2014 17मा पनि बढेन, 20मा पनि नबढ्दाखेरि हाम्रो श्रमिकहरू मार्कामा परिरहेको छ। र यति बेला त्यसै पनि हामीले त्यही हिसाबमा मतलब मिनिमम वेज इम्प्लिमेन्ट नभएको भए पनि सपोज त्यो वेज नेगोसिएसनलाई चाहिँ कन्टिन्यू गरिरहेको भए सायद आज हाम्रो श्रमिकहरूको रोज कम्तीमा पनि 2260 सम्म पुग्ने थियो। र त्यसले गर्दामा हामीले हर तरहले हाम्रो श्रमिकहरूले मार खाइरहेको छ। हाम्रो स्टाफ सब स्टाफ चिया बगानमा खटी खाने मजदुरहरू श्रमिकहरूले पनि यसलाई समस्या भइरहेको छ, उहाँहरूले मार खाइरहेको छ। र अझ हामी 20% बोनसको कुराहरू गर्दैछौँ र त्यो बोनसमा आज 20% त भयो नि, तर त्यो जुन सेलरी र जुन वेजेसको जुन उयस छ त्यो स्केलमा जुन बढ्नु त्यो नबढेकोले गर्दामा हामी हिसाबै गरौँ भने त त्यो हाम्रो त 17% पनि हुँदैन। यसले गर्दामा जुन सांसद राजु विष्टले जुन पहल गर्नुभएको छ र मिनिमम वेज र संसदमा पास पनि भइसकेको छ र यसलाई जति सक्दो हामी झट्टैभन्दा झट्टै आज पनि हामी लागि परेका छौँ र सरकारलाई अझै झकझकाउनु यसलाई जति छिटोभन्दा छिटो यहाँ श्रमिकहरूलाई चाहिँ यो मतलब मिनिमम वेज चाहिँ लागू हुनुपर्छ। र यो कुराहरू चाहिँ हामी अब हाम्रो शाखा प्रशाखाहरूमा जानकारी गराउँछ। अनि जब बिल पास भएर आउँछ त्यति बेला चाहिँ त्यो बिलभित्र चाहिँ के के क्लजहरू छ, श्रमिकहरूले पाउने अधिकारहरू के के छ, त्यो विषयमा हामी फेरि सम्पूर्ण श्रमिकहरूलाई अथवा हाम्रो प्रतिनिधिहरूलाई यो जानकारी गराउनेछौँ। र अर्को कुरा चाहिँ के थियो भने हाम्रो जुन कमिटी थियो, कमिटी वर्किङ कमिटी भएर हामीले काम गर्दै थियौँ, त्यसमा हाम्रो कतिवटा जग्गामा छुटमा गइरहेको थियो र त्यसले गर्दामा यसलाई पुनर्गठन गर्ने पनि एउटा कार्यक्रम आजको रहेको छ। त्यसमा विशेष गरी तराई क्षेत्रमा, हाम्रो तराई क्षेत्रमा विशेष गरी हाम्रो एक्टिभिटीहरू चाहिँ कम्ती थियो, अलिक टाढो परेकोले हामी यता बिजी भएकोले गर्दा तराई क्षेत्रको कतिवटा चिया बगानहरूको समस्याहरूलाई हामीले काम गर्न सकेको थिएनौँ। तर केही दिन अगाडि मात्र सेन्ट्रल हामीले जुन जेनरल सेक्रेटरी, जोइन्ट सेक्रेटरी हामीहरू र हाम्रो एक्जिक्युटिभ साथीहरू तराई क्षेत्रमा दुईटा तीनवटा मिटिङ गरे पश्चात आज तराई क्षेत्रमा एकदमै राम्रो प्रकारले हाम्रो सङ्गठन विस्तार हुँदैछ र तराई क्षेत्रको सम्पूर्ण अहिलेको फिलहालको लागि तराई क्षेत्रको देखरेखको निम्ति हामीले तराई क्षेत्रबाट हाम्रा श्री थेबा तामाङज्यूलाई दायित्व दिएका छौँ र उहाँले पनि यो दायित्व निभाएर केही दिन अगाडिदेखि नै हाम्रो लगातार तराई क्षेत्रमा जुन प्रकारले कार्यक्रम एचपीडब्लूको लागि विस्तार गर्ने कामहरू गरिरहनु भएको छ, जस्तै पुटुङमा भयो, लोहागढमा भयो, सोनागाछी भयो, बेलगाछी भयो, ओल्ड टी स्टेटमा भयो, यहाँ हाम्रो भट्टाभट धमाधम कमिटीहरू बनिने कामहरू हुँदैछ र त्यसले गर्दामा हामी यो कुरा पनि हाम्रो साथीहरूलाई जानकारी गराउने। यसरी नै हामी अब अन्य अब जो कमिटीमा कतिवटा हाम्रो त्रुटिहरू छ, हाम्रो कतिवटा रिक्त स्थानहरू छ र त्यो विषयमा पनि आज हामी व्यापक आलोचना गरेर हामी त्यो विषयमा पनि एउटा अगाडि गर्नेछौँ है। अर्को कुरा चाहिँ अहिले के हुँदैछ भने पर्जापट्टाको जुन चिया बगानमा विपक्षी साथीहरूले पर्जापट्टाको कुरा गरेर गेट मिटिङहरू गर्दैछ र यो सम्पर्कमा चाहिँ म के भन्न चाहन्छु भने हामीले अहिलेदेखि नै हाम्रो एचपीडब्लूको पनि छ, हामीले पनि एचपीडब्लू पनि बार बार भन्दैछौँ हाम्रो श्रमिकहरूलाई पर्जापट्टा दिनुपर्छ। हामी 1800 शताब्दीदेखि चिया बगानमा खटेर आएका छौँ। त्यति बेलाको भन जङ्गललाई फाँडेर हाम्रो बाउ आमा दाजुभाइ हाम्रो जिजु बाजेहरूले जुन फाँडेर यो चियाबारी लगाएको छ, तर त्यो चियाबारीमा बस्ने हामी श्रमिकहरू जति छ उहाँहरूको नाममा कुनै पनि ढट्टापट्टा छैन। त्यसले गर्दामा यो ढट्टापट्टा दिनुपर्छ भनेर त हामीले पनि एउटा कागजी रूपमा सम्बन्धित विभागहरूलाई लेखाजोखा गरिरहेका छौँ। तर यो विषय अलग, यो सरकारसँगको विषय हो र साथीहरूले चाहिँ गएर गेट मिटिङ गर्दैछ। यही गेट मिटिङ पर्जापट्टाको निम्ति चिया बगानमा गेट मिटिङ गर्दाखेरि विगतको जुन बोनसको नेगोसिएसन थियो त्यति बेला पनि हाम्रो यो के अरे मालिक पक्षको एउटा एमडीले हामीलाई बार बार त्यहाँ एउटा प्रश्न खडा गर्नुभएको थियो कि तपाईँहरूले जुन गेट मिटिङ गरेर कमानमा किन डिस्टर्ब गर्नुहुँदैछ र यो गेट मिटिङ गेट मिटिङ त श्रमिकहरूको सहुलियतको निम्ति, वेजेस दिएन, सेलेरी दिएन, पिएफ डिपोजिट भएन, ग्रेच्युटी दिएन, यो सम्बन्धित कुरामा तपाईँले गेट मिटिङ गर्नु सक्नुहुन्छ। तर पर्जापट्टाका लागि गेट मिटिङ गर्ने कुरा चाहिँ के छ? यो त हाम्रो पक्षको होइन, मालिकले दिने कुरा होइन, यो त सरकारसँग तपाईँले करस्पोन्डेन्ट गर्नुहोस् र कमानमा डिस्टर्ब नगरिदिनुहोस् भनेर चाहिँ उहाँले जुन प्रकारले हामीमाथि युनियनहरूमाथि जुन प्रकारको एउटा क्वेसनहरू राख्नु सक्छ, पछि गएर मिडियामा जवाब दिनु हुँदै थियो है। र मिडियामा मैले अगाडि पनि भनेको थिएँ, मिडियामा भन्नु त्यो साथीहरूले जवाबमा के त्यति बेला जवाब दिनुपर्ने थियो, तर त्यति बेला जवाब नदिएर मिडियामा भन्दै थियो। त्यसो भने गोर्खाल्यान्डको कुरा चाहिँ कमानमा गर्नु हुँदैन हुन्थेन, गोर्खाल्यान्डको कुरा पनि कमानमा भयो, यस राइट हो, कमानमा गोर्खाल्यान्डको कुरा भयो। कमानेहरूले गोर्खाल्यान्डको लागि के अरे आन्दोलन गर्यो, भुक्तभोगी भयो, शहीद भयो, तर कमानमा गेट मिटिङमा गरेर त गोर्खाल्यान्डको माग उठाएन नि त। र यस्तो खालको साथीहरूले गर्दैछ र हामी चाहिँ भन्छ, हामी पनि लागि परेको छौँ पर्जापट्टामा। तर एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने पर्जापट्टाको जुन कुराहरू छ, तपाईँहरूले यो केही दिन अगाडि मात्र, केही वर्ष अगाडि मात्र पर्जापट्टाको एउटा फर्म ल्याएर उहाँको युनियनको साथीहरूले नै गाउँ गाउँमा त्यो फर्म बाँड्दै थियो 5 डेसिमल जमिनको लागि। र त्यो विषयमा हामीले विरोध गरेको थियौँ, हामीले पेपर्समा पनि दिएको थियौँ। अनि हामीले जम्मै जम्मै अब सम्बन्धित विभागहरूसँग ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कतिजना अफसरहरूसँग बात गरेर सोद्धाखेरि यो पर्जापट्टा 5 डेसिमल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ के अरे रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टले दिएको हो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले दिएको होइन भनेर त्यति बेला त्यो पनि भन्दै थियो। अब फेरि तपाईँहरूले त्यो कमानमा मिटिङ गरेर फेरि त्यही पर्जापट्टा, त्यस्तो खालको पर्जापट्टा ल्याउनु भने त्यो हामी स्वीकार गर्ने छैनौँ र हामी पनि लागि पर्छौँ। हामीलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट हाम्रो नाममा पुरा ढट्टापट्टा हुनुपर्छ। अनि त्यो ढट्टापट्टा सो गरेपछि हाम्रो श्रमिकहरूले नि केही सरकारबाट जस्तो लोनहरू पाउनु पर्यो, त्यो ढट्टापट्टा देखाएपछि त्यो खालको ढट्टापट्टाहरू चाहिँ तपाईँहरूले ल्याइदिनु भयो भने तपाईँहरूलाई हामी स्वागत गर्दछौँ है। र 2 इन्स्टलमेन्टको बोनसको कुरा लास्ट साथीहरूले गर्यो, लास्ट इयर यो प्र्याक्टिस उहाँहरूले नै बनाउनु भएको, लास्ट इयर पनि त्यसै गर्नुभयो, यसपालि पनि उहाँहरूले त्यस्तो गर्यो। तर उहाँहरूले एउटा कुरो चाहिँ के भयो भने लङ भ्यूमा लास्ट इयरको जो 8% बोनसको हिजो अस्तिसम्म दिएको थिएन, यसमा पनि लास्ट मन्थ 18 तारिक मात्रै दियो रङ यो के अरे रोहिणीमा पनि। र त्यति बेला लङभ्यूमा गएर साथीहरूले फेरि त्यति बेला आवाज उठाएन, त्यति बेला पनि फर्स्ट टाइम जोइन्ट फरम गएर त्यो कुरामा उठान गरेको। र अझ जुन पर्जापट्टाको कुरा गर्नुहुँदैछ, कञ्चन भ्यूमा के अवस्था हुँदैछ, किन जिटिपिएलको साथीहरू गएर बोल्दैन? र त्यहाँ तमासा भइरहेको छ, मान्छेहरूलाई असुविधा भइरहेको छ। र त्यहाँ हाम्रो साथीहरू गएर त्यहाँको श्रमिकहरू बोल्दाखेरि तिमीहरूले त्यहाँ त्यस्तो कुरा नगर, कमान बन्द गरिदिन्छु, तिमीहरूले अब उपरान्त मान्छे मर्दाखेरि गाड्नुहोस् या जलाउनुको निम्ति एनओसी लिनुपर्छ, बाख्रा खोर बनाउँदा एनओसी लिनुपर्छ, सुँगुरको खोर बनाउँदा एनओसी लिनुपर्छ भन्ने कुराहरू गर्दाखेरि त्यो ठुल्ठुलो कुरा गरेर पर्जापट्टाको कुरा गर्ने साथीहरूले त त्यहाँ त गएर बोल्नु सकेको छैन त। र यस विषयमा चाहिँ हामीले एचपीडब्ल्यूले पहल गरेका छौँ र हामी यसलाई लागि परेको छौँ आन्दोलनमा। केही दिन अगाडि मात्र हामीले डिएमलाई, एडिएमलाई, एसडिओलाई, टी बोर्डलाई, एएलसीलाई, सम्बन्धित जम्मै जम्मै निकायहरूलाई चाहिँ हामीले त्यस सम्पर्कमा रिटर्नमा अब लिखित रूपमा जानकारी गराइसकेका छौँ। र हामी जबसम्म त्यहाँको यो समस्या समाधान हुँदैन तबसम्म हामी लागि पर्नेछौँ भन्दै मेरो यो छोटो भनाइ छु। धन्यवाद।